युट्युब च्यानल मोनिटाइज गर्नुको लागि 1000 सब्सक्राइब र 4000 घण्टा वाच टाइम यी दुई कुरा कम्प्लिट गरिसकेपछि हामीले सजिलैसँग आफ्नो युट्युब च्यानललाई मोनिटाइजको लागि अप्लाई गर्न सक्छौँ। योभन्दा पहिले युट्युब च्यानल मोनिटाइज कसरी गर्ने, मोनिटाइजको लागि कसरी अप्लाई गर्ने यसबारेमा मैले भिडियो बनाइसकेको छु। म तपाईहरुलाई I button, description box र एन्ड स्क्रिनमा राखिदिनेछु, तपाईहरुले त्यहाँनिर गएर हेर्न सक्नुहुनेछ। जब हाम्रो युट्युब च्यानलमा 4000 घण्टा वाच टाइम र 1000 सब्सक्राइब कम्प्लिट हुन्छ, ती सम्पूर्ण कुरा क्राइटेरिया कम्प्लिट भइसकेपछि हामीले आफ्नो युट्युब च्यानललाई मोनिटाइजको लागि अप्लाई गर्छौँ। अप्लाई गरिसकेपछि युट्युबले चेक गर्ने भनेको main theme, title, description, proper watch time. युट्युबले सम्पूर्ण कुरा चेक गरिसकेपछि युट्युबले पठाउँछ इमेलमा यो डकुमेन्ट अल एसेप्ट भनेर लेखेको हुन्छ। म तपाईलाई साइडमा देखाइदिनेछु, कङ्ग्रेचुलेसन पनि भनेर लेखेको हुन्छ। यो म्यासेज आयो भनेर हामीहरू ढुक्क हुने होइन। हामीले जति पनि भिडियो अपलोड गरेका छौँ नि, ती भिडियोलाई हामीले आफैले मोनिटाइज गर्नुपर्ने हुन्छ। त्यो मात्रै होइन, super sticker, super thank, short feed ad, watch page ad, हामीले यी सम्पूर्ण कुरा सेटिङहरू इनेबल र एक्टिभ गर्नुपर्ने हुन्छ। यी सम्पूर्ण कुरा हामीले एक्टिभ गरेनौँ भने, इनेबल गरेनौँ भने जति पनि हाम्रो भिडियोमा इन्कम हुन्छ, जति पनि पैसा आउँछ, त्यो पैसा हामीले प्राप्त गर्न सक्दैनौँ, यानि कि कमाउन सक्दैनौँ। त्यही भएर हामीले युट्युब च्यानल मोनिटाइज भइसकेपछि हामीले केही कुराहरू, केही सेटिङहरू, 5 सेटिङहरू गर्नुपर्ने हुन्छ। के तपाईहरुले पनि यसबारेमा र युट्युब च्यानल मोनिटाइज भइसकेपछि के के सेटिङहरू गर्नुपर्छ र कस्तो खालको सेटिङ हामीले एक्टिभ र इनेबल गर्नुपर्छ भन्ने बारेमा जान्न चाहनुहुन्छ? यदि जान्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको तलपट्टि सब्सक्राइब लेखेको होला, एक सब्सक्राइब गरी बेल आइकनलाई टच गरेर अल नोटिफिकेसन गर्न नभुल्नुहोला, किनकि आउँदो दिनहरूमा यस्तै खालका भिडियोहरू मैले ल्याउँदा, मैले अपलोड गर्दा तपाईहरुले सजिलैसँग पाउन सक्नुहुनेछ। अब लागौँ ढिला नगरी विषयवस्तुतिर। भर्खरै मात्रामा मैले हिजो जुन युट्युब मोनिटाइजेसनको लागि अप्लाई गरेको थिएँ, आज मेरो युट्युब मोनिटाइजेसन भइसकेको छ। मलाई म्यासेज आएको छ, यहाँनिर देख्न सक्नुहुन्छ। म तपाईहरुलाई देखाउन गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ, welcome to the YouTube partner program Suggestion Techno भनेर यहाँनिर लेखेको छ। म थोरै तलतिर आएँ। You did it Suggestion Techno, you have been accepted in the YouTube partner program, which means you can now earn money from your content and take advantage of additional benefit like extended copyright protection tool and success to your creator support भनेर मलाई यहाँनिर देख्न सक्नुहुन्छ। तेरो युट्युब च्यानल मोनिटाइजेसन भइसक्यो भनेर मलाई म्यासेज पठाएको थियो। मैले भर्खरै मात्र हेरेको छु। अब हाम्रो युट्युब च्यानल मोनिटाइजेसन भइसकेपछि अब हामीले फेरि पनि सेटिङ गर्नुपर्ने हुन्छ। त्यो सेटिङ गरेनौँ भने हामीले त्यो युट्युब च्यानलबाट, ती भिडियोहरूबाट हामीले कुनै पनि इन्कम गर्न सक्दैनौँ, कुनै पनि पैसा कमाउन सक्दैनौँ। त्यसको लागि सबैभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा आउनुहोला। होम स्क्रिनमा आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको मोबाइलको होम स्क्रिनमा क्रोम ब्राउजर होला, यसमा एकचोटि टच गर्नुहोला। क्रोम ब्राउजरमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ सर्च अर टाइप URL भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। अब तपाईँहरूले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ studio.youtube.com, STUDIO studio.youtube.com। यति टाइप गरिसकेपछि तपाईँहरूले सर्च गर्नुपर्ने हुन्छ, सर्च गरिदिनु होला। सर्च गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा म तपाईँलाई यहाँनिर जुम गरेर देखाउँदैछु। यहाँनिर देख्न सक्नुहुन्छ important notification welcome to YouTube partner भनेर लेखेको छ। Congratulation, you have been accept into the YouTube partner program, you can now monetizes भनेर लेखेको छ। युट्युबले मलाई यहाँनिर इमेल गरिसकेको छ, मैले म्यासेज देखाइसकेको छु। अब मोनिटाइजेसन भइसकेपछि अब हामीले सेटिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि लेफ्ट साइडमा देख्न सक्नुहुन्छ यो डलरको चिन्ह यानि कि अन भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तिनवटा option, overview, watch page ad, short feed ad. हामीले यी तिनवटा सेटिङ गर्नुपर्ने हुन्छ। हामीले यी तिनवटा सेटिङ गरेनौँ भने हाम्रो भिडियोमा जति पनि इन्कम हुन्छ नि त्यो इन्कम हाम्रो एडसेन्स अकाउन्टमा आउँदैन, यानि कि हामीले कुनै पनि कमाइ गर्न सक्दैनौँ। त्यही भएर हामीले मोनिटाइजेसन भइसकेपछि यो चाहिँ सेटिङ गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ ओभरभ्यूमा एकचोटि टच गर्नुहोला। ओभरभ्यूमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ गेट स्टार्टेड भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। गेट स्टार्टमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ टर्न अन भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि म तपाईलाई देखाउन गइरहेको छु, थोरै तलतिर आउनुहोला। थोरै तलतिर आइसकेपछि सबैभन्दा तल लास्टमा आउनुहोला। लास्टमा आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ I accept the watch page term भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ एक्सेप्ट एन्ड नेक्स्ट भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला।
टच गरिसकेपछि यस्तो खालको पेज खुलेर आउनेछ। यहाँनिर देख्न सक्नुहुन्छ YouTube select and place ad for each video भनेर लेखेको छ। तपाईले यहाँनिर तलतिर पढ्न सक्नुहुन्छ। पढिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ नेक्स्ट भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। नेक्स्टमा टच गरिसकेपछि यहाँनिर तपाईले इम्पोर्टेन्ट सेटिङ गर्न सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ all of my existing video भनेर लेखेको छ। त्यसको तलपट्टि देख्न सक्नुहुन्छ I will choose भनेर लेखेको छ। यदि तपाईले सबभन्दा माथिपट्टि सिलेक्ट गर्नुभयो भने तपाईले जति पनि अपलोड गरेका भिडियो छन् नि ती भिडियोहरू सबै एकैचोटि मोनिटाइजेसन भइहाल्छ। त्यही भएर तपाईले all of my existing video भनेर लेखेको छ, त्यसलाई तपाईले सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मोनिटाइज अल भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा यस्तो खालको पेज खुलेर आउनेछ। म तपाईलाई थोरै देखाउन गएको छु। यहाँनिर देख्न सक्नुहुन्छ फर्स्ट नम्बर सेकेन्ड नम्बर हामीले कम्प्लिट गरिसकेका छौँ। अब कम्प्लिट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अब तपाईँले यहाँनिर सर्ट फिड भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। सर्ट फिडमा टच गरिसकेपछि अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ टर्न अन भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि तपाईँहरू थोरै तलतिर आउनुहोला। थोरै तलतिर आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ I accept the short feed term भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। यसमा एकचोटि टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ एसेप्ट भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ, तपाईँहरूले टच गर्नुहोला। आइएसएफमा टच गरिसकेपछि यहाँनिर यस्तो खालको पेज खुलेर आउनेछ। यहाँनिर देख्न सक्नुहुन्छ मैले 1 2 3 वटा कम्प्लिट गरिसकेको छु। तपाईँहरूले पनि आफ्नो युट्युब च्यानल मोनिटाइजेसन भइसकेपछि तपाईँहरूले 1 2 3 वटा तपाईँले कम्प्लिट गर्नुहोला। यदि तपाईँहरूले यी 3 वटा कम्प्लिट गर्नु भएन भने तपाईँले 1 रुपियाँ पनि कमाउन सक्नुहुन्न। यहाँनिर देख्न सक्नुहुन्छ मैले 3 वटा कम्प्लिट गरिसकेपछि पुरै यहाँनिर ग्रिन कलरको देखाइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ वाच पेज 8 एक्टिभ भइसकेको छ। त्यसपछि लिएर सर्ट फिट 8 यहाँनिर एक्टिभ भइसकेको छ। त्यसपछि लिएर वाच पेज 8 भनेर लेखेको छ, त्यो पनि कम्प्लिट भइसकेको छ। सर्ट फिट 8 पनि यहाँनिर देख्न सक्नुहुन्छ कम्प्लिट भइसकेको छ। मैले यहाँनिर सम्पूर्ण कुरा मोनिटाइजेसन भइसकेपछि मैले सम्पूर्ण सेटिङ गरिसकेको छु। आफ्नो युट्युब च्यानल मोनिटाइजेसन भइसकेपछि यसरी सेटिङ गर्नुहोला। मोनिटाइजेसन त भयो, मोनिटाइजेसन भइसकेपछि अब पुरै भिडियोहरूमा मोनिटाइजेसन भएको छ कि छैन, इनेबल भएको छ कि छैन त्यो चेक गर्नलाई लेफ्ट साइडमा देख्न सक्नुहुन्छ सबभन्दा माथिपट्टि यहाँनिर थ्री डट लाइनमा एकचोटि टच गर्नुहोला। थ्री डट लाइनमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ कन्टेन्टमा एकचोटि टच गर्नुहोला। कन्टेन्टमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ सम्पूर्ण मोनिटाइजेसन अन भइसकेको छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यदि हामीले त्यहाँबाट मोनिटाइजेसन अल गर्दा कुनै भिडियोहरू मोनिटाइजेसन भएको हुँदैन, त्यसको लागि चेक गर्नलाई सबभन्दा पहिले यहाँनिर देख्न सक्नुहुन्छ फिल्टरमा यहाँनिर देख्न सक्नुहुन्छ यो थ्री डट लाइनमा एकचोटि टच गर्नुहोला। थ्री डट लाइनमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मोनिटाइजेसन भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। मोनिटाइजेसनमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ नो मोनिटाइजेसन भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि अप्लाई गरिदिनु होला। अप्लाई गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो कुनै भिडियोहरू अनमोनिटाइजेसन छैन, पुरै मोनिटाइजेसन भइसकेको छ। यदि तपाईँको कुनै भिडियोहरूमा मोनिटाइजेसन अन छैन भने यहाँनिर तपाईँले अन गर्नुहोला। अन गरिसकेपछि तपाईँले सजिलैसँग सम्पूर्ण कुरा अन गर्न सक्नुहुन्छ र अब तपाईँले सजिलैसँग पैसा कमाउन सक्नुहुनेछ। यति गरिसकेपछि तपाईहरुले आफ्नो युट्युब च्यानल मोनिटाइज भइसकेपछि कस्तो खालको सेटिङ एक्टिभ र इनेबल गर्नुपर्छ भन्ने बारेमा तपाईहरुले बुझ्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईहरुलाई कुनै कन्फ्युजन लागेमा, केही प्रश्नहरू भएमा मलाई सोध्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्छ, भिडियो मन परे यस भिडियोलाई एक लाइक, एक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.